निर्वाचन आयोगले अब अहिले यो निर्वाचनको सम्मुखमा यस्ता निर्णयहरू गर्न सक्ने उसको आधार हुन्छ कि हुँदैन? उसले चाहे नै भने पनि निर्णय गर्न सक्छ कि सक्दैन?
उसले निर्णय गर्न सक्ने अवस्थै छैन। भोलि त दुवै पक्षबाट पर्छ, दुवै पक्षबाट जान्छन्, त्यो दुइटै विवाद भइसकेपछि त चाहिँ उसले त अदालत पठाउने हो।
एक्ज्याक्टली। अह।
उसले निर्णय तत्काल गर्न सक्दैन। त्यो निर्णय गरे पनि सर्वोच्च अदालत निर्वाचन आयोगको चाहिँ निर्णय उप चाहिँ सर्वोच्च अदालतमा जाने ठाउँ छ। त्यो चाहिँ जाँदै गर्दा अवस्थामा त यो भोलि चाहिँ मनोनयन पत्र दर्ता गर्ने त अवस्था त समय त गुज्रेर जान्छ।
हो।
यो अवस्थामा चाहिँ यो अहिलेको विशेष महाधिवेशनले खासै असर पुर्याउँदैन। असर त यो चाहिँ कहाँ पुर्याउने भयो भने गगनजीले यदि त्यही कुरालाई कन्टिन्यू गर्दै जानुभयो भने पार्टी चाहिँ चाहँदा नचाहँदा नेपाली काङ्ग्रेसको चाहिँ शुभेच्छुक नेपाली काङ्ग्रेसका नेता अथवा चाहिँ जनताले चाहँदा नचाहँदै पनि पार्टी चाहिँ गगनजीको पार्टी चाहिँ छुटेर जाने अवस्था देखिन्छ। गगनजीले त सम्पर्क कार्यालय भनेर लामो समयदेखि छुट्टै गुटको चाहिँ कार्यालय चलाएरै बस्नु भएको देखिन्छ होइन। त्यो राजनीतिमा चाहिँ गगनजीले चाहिँ के भन्दाखेरि पार्टीभन्दा उहाँकोले चाहिँ के भन्दा व्यक्तिगत रूपमा चाहिँ यो संस्थाको चाहिँ जुन नेपाली काङ्ग्रेसको नीति सिद्धान्त आस्था विचार भन्दा पनि उहाँले के भन्दाखेरि गुटगत रूपमा चाहिँ समूह चलाउनु भएको थियो। त्यसैको समूहको चाहिँ निर्णय यो विशेष महाधिवेशन हो।